नमस्ते। ल आज धेरै समयपछि फेरि ढेँडो खान खोजेको है म चाहिँ। आज बाबु छैन फेरि, आज छैन, हेर्नुहोस् त ढेँडो। अनि यो चाहिँ चिकन ग्रेभी अनि यो गुन्द्रुकको अचार टक्कै कालो मसालेर बनाएको खान्छु है त म। तातो तातो सेलाइसकेको छ फेरि, तातो तातो भन्दा भन्दै ढेँडो त। ओहो, खोर्सानी ल्याएन पो आज त। पिरै छ यो उमा। धनियाँ काटेर हालेको माथिबाट। धेरै समयपछि ढेँडो खाएको कि आज। पहिला त सागको पछि जस्तो ढेँडो मिठो लाग्थ्यो, खान्थ्यो पनि पहिला। एकदम मिठो लाग्छ मलाई ढेँडो। चिकन ग्रेभी बनाएको ढेँडो मिठो लाग्छ मलाई। गुन्द्रुकको अचार त छुट्टै भइहाल्यो, झन् एकदम मिठो। यसरी चोपेर खाँदा कस्तो मिठो। धनियाँको त बास्नै मिठो हो धनियाँ। बुढाहरू ढेँडो खान खोज्दैन, घरमा ढेँडो खाने भनेको म एक्लै हो। अचार मिठो, तरकारी मिठो।
दामी क्या। पिरो पारेको थिएँ मैले अचार। त्यही भएर खोर्सानी टोक्नु परेन। मलाई नराखे होइन, मेरो घरबाट निक्लेर चाहिँ आज छोरीले मलाई उसलाई ढेँडो मन पर्दैन, त्यही भएर म चाहिँ ढेँडो खाने भनेर प्लान बनाएको। आज छोरीलाई नराखेको, रिसाएर बसिरहेको छ भित्र। के भन्दा उसलाई ढेँडो मन पर्दैन, आफूले ढेँडो खानु मन। उनीहरू अघि नै भात खाइसक्यो। खाइल मिठो भयो, खाइसक्यो नि त। ल हात डल्लो खा, ढिँडो खाएँ है गजबले। टक्क गुन्द्रुक भटमासको अचार अनि चिकन ग्रेभीसँग। ल मैले गुन्द्रुकको अचारमा चाहिँ आज एकदम पिरो हालेको थिएँ कि, अनि त्यो भएर खोर्सानी लिएन होइन। सधैँ खोर्सानी टोक्ने बानीले फेरि आज फेरि किन खोर्सानी नटोक्या भन्नु होला। ओके ल आजलाई यति नै। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सक्दो सेयर गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियो लिएर आउनेछु। Okay bye.